मलाई जिज्ञासा के छ भनेदेखि हजुरले पटक पटक काठमाडौँमा जितिरहनु भएको थियो, काठमाडौँ क्षेत्र नम्बर 4 मा जितिरहनु भएको थियो, अनि यो तालि चाहिँ तपाईँ काठमाडौँको जनतालाई चटक्कै छोडेर तराईमा झर्नुको प्रमुख उद्देश्य चाहिँ के हो?
छोडेको होइन, छोड्नु र जोड्नु फरक कुरा हो।
हजुर, हाम्रो गगन थापालाई भोट किन दिने?
उहाँ जतिको भिजन भएको युवा नेता कोही पनि छैन। त्यसकारण
गगन थापा त अब प्रधानमन्त्री बन्ने बेलामा काठमाडौँ जनतालाई छोडेर तराई झऱ्यो, तराईमा त हार्छ भन्छन्, तपाईँले यहाँ जित चाहिँ कतिको देख्नु भएको छ? जित
हेर्नुहोस्, म इलेक्सनमा कहिले जहिले पनि के सोचेर आउँछु भने इलेक्सनमा जहिले पनि आफूले आफूलाई कमजोर ठान्नुपर्छ।
गगन थापालाई भोट भनेको शिक्षाको विकासको लागि, सिँचाइको विकासको लागि, यो क्षेत्रको समृद्धि र उत्थानको लागि।
भोट केमा हाल्ने?
गाछीमा।
गाछीमा। ओके दर्शकबिन, अहिले म छु हाम्रो नेपाली काङ्ग्रेसका सभापति गगन थापाको चुनावी एरियामा, यहाँ भनौँ सर्लाही 4 मा छु। सर्लाही 4 को धनकौल गाउँपालिका वडा नम्बर 2 को एकदम नै भित्री गाउँमा म गगन थापालाई भेट्न, गगन थापाको चहल पहल बुझ्नको लागि काठमाडौँदेखिबाट आएको छु यति दुर्गम गाउँमा। आज म टक्क यहाँ छु। यहाँ चाहिँ कहाँ छु भने वीरेन्द्र सिंह, जो पूर्व स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेस मध्य प्रदेशको उपसभापतिको घरको छेउमा उभिएर मैले आज रिपोर्टिङ गरिरहेको छु। आज म टक्क हाम्रो गगन थापाको कार्यक्रम हैन, युवा भेला कार्यक्रम सुरु भइरहेको छ। म युवा भेला कार्यक्रमको लागि चाहिँ आइरहेको छु। एकदम दुर्गम ठाउँ छ, एकदम भित्र ठाउँ छ। यो ठाउँमा हेर्नुहोस् त, धेरै गाडी घोडाहरू, धेरै युवाहरू गगन थापाको भाषणको लागि प्रतीक्षा गरेर बसिरहेका छन्। म पनि यहाँ आएको छु। यहाँ हेर्नुहोस् त, जताततै गगन थापाको देखिरहनु भएको छ है। ल, नेपाली काङ्ग्रेस गाछी छाप, आफ्नो अमूल्य मत दिई विजय गराउँ, सबैले भनौँ जय नेपाल, नेपाली काङ्ग्रेस जिन्दाबाद, अबको बार गगन सरकार। सर्लाही क्षेत्र नम्बर 4 मा गगन थापाले चुनाव लडिरहनु भएको छ। देख्न सक्नुहुन्छ ब्यानर बोर्डहरू पनि गगन थापाको यति धेरै छ। यता साइडबाट पनि गगन थापाको लागि गाडीहरू आइरहेका छन्, देख्न सक्नुहुन्छ। यता साइडमा पनि गाडी घोडाहरू, बाइकहरू अत्याधिक छन्। एउटा सामान्य कार्यक्रम भयो, योभन्दा ठुल्ठुलो बृहत कार्यक्रम पनि गगन थापाले गर्नेछन्। यो देख्न सक्नुहुन्छ हाम्रो प्रदेश नम्बर 2 को क्षेत्रीय उपसभापतिको घर, वीरेन्द्र सिंहको घर यही नै हो। यहाँ धेरै युवाहरू छन्। उहाँ वीरेन्द्र सिंह पूर्व स्वास्थ्य मन्त्री पनि हुनुभएको थियो। ल, देख्न सक्नुहुन्छ यति धेरै बाइक घोडाहरू छ, यता धेरै गाडीहरू पनि सुरु भइसकेको छ। दर्शकबिन, गगन थापा आइसक्नुभयो, अगाडि हुनुहुन्छ गगन थापा। गगन थापा।
समारे फोटो खिच्न खालि युवा।
सबैजनालाई आफ्नो स्थानमा, यथास्थानमा सबैजना बसिदिनु हार्दिक अनुरोध गर्दछु।
मैले रिलेसनसिप बनाएको मान्छेलाई मैले सधैँभरि आफ्नो बनाएको छु र उनीहरू मेरो लागि यति लोयल, ज्यान दिन तयार छ, म पनि उनीहरूको लागि ज्यान दिन तयार छु। ज्यान दिने भनेको फेरि चाहिँ यहाँ फेरि यो ठाउँमा ज्यान दिने अलिकति अर्कै तरिकाले आउँछ, त्यस्तो खालको होइन यो। त्यो भनेको माया, प्रेमले लोयल भएर दाइ छ अथवा साथी छ, भाइ छ भनेर भनेको होइन। कमाएको मान्छे, कलेज लाइफको बेलाको, स्कुल लाइफको बेलाको, स्टुडेन्ट युनियनमा पोलिटिक्स गर्दै गर्दाको अहिलेसम्म पनि मसँग हिँडेको छ, लागेको छ, गरेको छ। जे पऱ्यो भने पनि अहिले म सरलाई लड्न गएको छु, के गर्नु पऱ्यो भनेको छ, मान्छे खोजेको छ, त्यो रिलेसनसिप मैले बनाएको हो। म अहिले पनि त्यो रिलेसनसिप बनाउँछु। अलिकति थोरै पोलिटिकल कुरा गर्छु। फागुन 21 गते चुनाव छ। यो चुनाव के को आधारमा हुँदैछ भने सेप्टेम्बर 8 र 9 दुई दिनमा जुन जेनजीको मुभमेन्ट भयो।
ब्रदर, हाम्रो गगन थापालाई भोट किन दिने?
गगन थापालाई भोट भनेको शिक्षाको विकासको लागि, सिँचाइको विकासको लागि, यो क्षेत्रको समृद्धि र उत्थानको लागि, शिक्षा, स्वास्थ्य, त्यसपछि तपाईँहरूको युवाहरूको रोजगारको लागि, त्यसपछि तपाईँहरूको सुरक्षाको ग्यारेन्टीको लागि र अब आउँदै गरेको यो समय र परिवेशलाई, यो क्षेत्रलाई परिवर्तनको निमित्त गगन थापालाई मतदान गर्ने हो।
प्रधानमन्त्री बनाउने हो गगन थापालाई?
उहाँ अलरेडी नै नेपाली काङ्ग्रेसले उहाँलाई उम्मेदवार प्रधानमन्त्रीको तोकिसकेको छ। क्षेत्र 4 मा एउटा मात्र सांसद होइन, यो देशको सिङ्गो नेतृत्व गर्ने भिजनरी डाइनामिक लिडर गगन थापा उभिनु भएको हो। अब आउँदै गरेको उदाउँदै गरेको प्रधानमन्त्रीको क्यान्डिडेट र 100% प्रधानमन्त्रीको उम्मेदवार गगन थापा हुनुहुनेछ।
हस्, धन्यवाद। अङ्कल, गगन थापालाई भोट दिने हो यसपालि?
दिने हो।
दिने हो। किन दिने गगन थापालाई भोट?
विकासको लागि।
विकासको लागि। विकास गर्छन् गगन थापाले?
हो।
गगन थापालाई प्रधानमन्त्री बनाउने यसपालि?
बन्छ।
प्रधानमन्त्री बनाउने हो?
बन्छ।
भोट केमा हाल्ने?
गाछीमा।
गाछीमा। ठिक छ। हेलो दिदी, तपाईँ कुन ठाउँदेखि आउनुभयो?
हजुर, म जनसङ्घ समिति बेल्जियमबाट हो, तर अहिले चाहिँ चितवनबाट, चितवन क्षेत्र नम्बर 2बाट।
कुन ठाउँदेखि आउनुभयो तपाईँ? हजुर, गगन थापा कार्यक्रम हेर्न आउनुभयो?
हेर्न होइन, सहयोग गर्ने आएको नि,
सहयोग गर्न। गगन थापा प्रधानमन्त्री बनाउने हो?
अवश्य बनाउने हो उहाँलाई सभापति।
किन प्रधानमन्त्री बनाउने गगन?
उहाँ जतिको भिजन भएको युवा नेता कोही पनि छैन, त्यसकारण
त्यस कारणले तपाईँ प्रधानमन्त्री बनाउनलाई यहाँ रौतहटसम्म आउनुभयो।
अवश्य अवश्य पनि।
गगन थापा भोट माग्ने क्रममा तराईमा हिँडिरहनु भएको छ, घर दैलो कार्यक्रममा जोडिरहनु भएको छ। ल हेर्नुहोस् त, भावी प्रधानमन्त्रीको रूपमा गगन थापालाई यहाँको जनताले जिताएर पठाउनेछन्। यति धेरै जनताहरू उहाँको साथमा छन्, जेनजी युवाहरू पनि हिँडिरहेका छन्। गगन थापा अघि अघि, उहाँका समर्थन पछि पछि छन्। हाम्रो भावी प्रधानमन्त्री गगन थापा भोट माग्ने क्रममा तराईका जिल्लाहरूमा हिँडिरहेका छन्।
श्रेष्ठ कति परिवार हुनुहुन्छ यहाँ? 10-12 घर, धेरै पुरानो है। पहिला अनि उता पाटन हो कि कहाँ? पाटनै हो, भक्तपुर हो। अनि अहिले थुप्रै मान्छेहरू उतातिर हुनुहुन्छ? ए
उहाँको छोरा भतिजाहरू त्यहीँ बस्छ, यहाँ प्रशासनमा पनि काम गर्छ।
ए ए ल, खुसी लाग्यो एकदम। होइन, लाग्छु दाजु है, हजुर, हस् हस् ल।
गगन थापाको लागि चाहिँ अधिकांश बिहारका गाडीहरू आएका छन्। बिहारका गाडीहरू यहाँ हेर्नुहोस् त, यो नेपाली काङ्ग्रेस गगन थापालाई सपोर्ट गर्नको लागि यति धेरै गाडीहरू आएका छन् कार्यकर्ता बोक्नको लागि। ल हेर्नुहोस्, यता धेरै चोक चोकमा गस्ती भइरहेको छ, चोक चोकमा छलफल भइरहेको छ, कसरी अगाडि बढ्ने, कसरी जिताउने। तर यहाँ देख्न सक्नुहुन्छ सूर्यको कम्युनिस्ट पार्टी सूर्यमा छाप भन्ने घरमै नेपाली काङ्ग्रेसका युवा नेता गगन थापा हुनुहुन्छ। यहाँ पनि सानोतिनो छलफल भइरहेको छ। हाम्रो गगन थापा यहाँ फोनमा देखिनुहुन्छ।